भनिदिनुहोस्, तपाईँको आदर्श केपी ओली हो कि होइन? यति चाहियो मलाई एन्सर।
त्यसो भए देशमा राजा आएपछि चाहिँ आर्थिक स्रोत कसरी हुन्छ भन्नुहोस् न, तपाईँले भन्नुहोस् न।
होइन भएन, यो एन्सर दिनुहोस् न। हजुरले मलाई क्वेसन सोध्नुभयो, मैले तपाईँलाई एन्सर दिएँ।
राजा आइसकेपछि विकास हुन्छ नै। तपाईँहरूले चाहिँ अन्ध आँखाले हेर्नुभएको छ भने देशमा चाहिँ आर्थिक स्रोत के हुन सक्छ?
पहिला यसको एन्सर भन्नुहोस्, तपाईँको आदर्श केपी ओली हो कि होइन? तपाईँको आदर्श केपी ओली हो कि होइन?
आर्थिक स्रोत भनिदिनु न, राजाको चाहिँ आर्थिक स्रोत।
तपाईँले केपी ओलीलाई प्रधानमन्त्री मनदेखि मान्नु भएको छ कि छैन?
प्रहरी साथीहरूलाई बाध्यता छ, ड्युटी छोडेर हतियार छोडेर हामीलाई साथ दिने बेला आउँदैछ। त्यो धैर्यता हामीले गरिरहेको छौँ। अब अहिले हामीले यो गेट छोडेर
श्रीपाद महाराज राज ज्ञान वीरेन्द्र शाहदेव सरकारलाई तेस्रो यो गति आएर श्रीपेश लाउने कार्यक्रम सर यो आजदेखि सुरुवात हो। अब कहिले दिन महाराजले कहिले अब आह्वान गर्नुहुन्छ त्यसको लागि तयारी हो सर आजदेखि।
शाही युवा शक्ति नेपाल भनेर टी-सर्टमा केन्द्रीय सदस्य, यो चाहिँ के हो?
नेपालको हजुर हजुर केन्द्रीय सदस्य है हजुर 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 हजुर।
यो पार्टी कुनै पार्टी होइन, यो चाहिँ
यो चाहिँ मेरो हाम्रो यो पार्टी होइन होइन, हाम्रो शाही युवा शक्तिको हो, यो चाहिँ हाम्रो सरकारको लोगो हो यो।
शाही युवा शक्ति नेपाल, यसको सदस्य हुनुहुन्छ।
हजुर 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 हस् धन्यवाद।
केपी ओलीलाई तलब दिने कि नदिने? त केपी ओली तपाईँको आदर्श हो कि होइन? केपी ओली तपाईँको आदर्श हो कि होइन? 8 कक्षा फेल, एकजनाको हत्यारा, 14 वर्ष जेल बसेर कम्बोडियामा सम्पत्ति लुकाउनु भएको छ, या उहाँको गिरिबन्धु टी स्टेट, उहाँको तपाईँको आदर्श हो कि होइन? ल भन्नु, त्यति मात्र भनिदिनुहोस्। तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ स्वतन्त्र हुनुहुन्छ, यति भनिदिनुहोस्, तपाईँको आदर्श केपी ओली हो कि होइन? यति चाहियो मलाई एन्सर।
त्यसो भए देशमा राजा आएपछि चाहिँ आर्थिक स्रोत कसरी हुन्छ भन्नुहोस् न, तपाईँले भन्नुहोस् न।
होइन भएन, यो एन्सर दिनुहोस् न। हजुरले मलाई क्वेसन सोध्नुभयो, मैले तपाईँलाई एन्सर दिएँ।
राजा आइसकेपछि विकास हुन्छ नै। तपाईँहरूले चाहिँ अन्ध आँखाले हेर्नुभएको छ भने देशमा चाहिँ आर्थिक स्रोत के हुन सक्छ?
पहिला यसको एन्सर भन्नुहोस्, तपाईँको आदर्श केपी ओली हो कि होइन? तपाईँको आदर्श केपी ओली हो कि होइन?
आर्थिक स्रोत भनिदिनु न, राजाको चाहिँ आर्थिक स्रोत
तपाईँले केपी ओलीलाई प्रधानमन्त्री मनदेखि मान्नु भएको छ कि छैन? भन्नुहोस् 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 भन्नुहोस्।
जनताले मानिसकेको छ त। जनताले चाहिँ मानिसकेको उहाँले चाहिँ मतदान गरेर उहाँ चाहिँ देशको प्रधानमन्त्री
जनताले मानेको छैन। कसले उहाँलाई प्रत्यक्ष निर्वाचन कसले गर्यो? निर्वाचित कसले गर्यो? निर्वाचित उहाँलाई कसले गर्यो? उहाँलाई प्रधानमन्त्री कसले चुन्यो? उहाँको पार्टीले।
नेपाली जनताले चुनेको हो नि त।
उहाँ कम्युनिस्ट होइन।
यो संविधानको मानेर प्रधानमन्त्री भएको हो नि त।
सुन्नुहोस् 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 सुन्नुहोस्, अब एउटा कुरा भन्छु, राम्रोसँग भन्छु।
मन्त्रीहरूको आँट छ भने बिना सुरक्षा गाडी यहाँ आएर देखाउन त एकचोटि, जनताले सपोर्ट दिएको छ कि छैन हेरौँ।
एकछिन चुप लाग्दिनु होला, एकछिन चुप लाग्दिनु होला। कम्युनिस्ट होइन, केपी ओली लेनिनवादी हो कि होइन? उहाँ लेनिनवादी हुनुहुन्छ। कम्युनिस्टको विचारधारामा एउटा मात्र पार्टी हुन्छ। उहाँ अहिले काङ्ग्रेससँग मिलेर दुईटा पार्टी मान्नुभयो होला माने, काङ्ग्रेससँग मिलेर कम्युनिस्टले कसरी सरकार चलाउन सक्छ?
त्यसो भए त हामीले यसो कुरा लिनुपर्ने होला नि त, होइन? हिजो चाहिँ राजाले पनि गर्न सक्नु भएन, अहिलेका गणतन्त्रका नेताहरूले पनि गर्न सक्नु भएन, कसैले गर्न सक्ने अवस्था भएन।
राजाले गरिराख्नु भएको थियो, राजाले गरिराख्नु भएको थियो, उहाँहरूले गर्न दिनु भएन र विकास भएको देख्नुभयो। जनताले कसरी दुःख पाउँछ भन्ने नै उहाँको उद्देश्य थियो। त्यही भएर जनतालाई दुःख पाउन, खाडीमा भाँसिनको लागि, बाध्य पार्नको लागि उहाँहरूले यो व्यवस्था ल्याउनु भएको हो। र आफ्नै आसेपासे पाल्ने, आफैले मूर्ति चोरलाई पर्दा आफ्नो सांसद बनाउने, हत्यारालाई सांसद बनाउने, अपहरणकारीलाई छुट दिने, अनि त्यसपछि बलात्कारीलाई सभामुख बनाउने, अनि केटीको घरमा रक्सी बोकेर रङ्गे हात पक्रिएको मान्छे हुनुहुन्थ्यो उहाँको सभामुख, त्यस्ता सुनकाण्ड गर्ने। अनि उहाँहरू भन्नुहुन्छ हामी समानताको शासन ल्याउँछौँ, हामी जनवादी, हामी कम्युनिस्ट। कुन कम्युनिस्ट? हातमा 80 लाखको घडी लाउने कम्युनिस्ट कि जुत्ता 2-3 लाखको जुत्ता लाउने कम्युनिस्ट? कस्तो कम्युनिस्ट भन्नुहोस् न, कुन कम्युनिस्ट हो उहाँ?
जनताहरूले चाहिँ यही विश्वास, यो व्यवस्था नै राम्रो मानेर चाहिँ उहाँलाई चाहिँ प्रधानमन्त्री बनाइसक्नु भएको छ भनेपछि अब हामीले कसरी हुन्छ?
जनताहरूले यो व्यवस्थालाई, जनताहरूले उहाँहरूलाई बनाएको होइन। जनता यो देशमा कहाँ छ? जनता यो देशमा कहाँ छ? जनता यो देशमा कहाँ छ भन्नुहोस् त?
जनता चाहिँ सडकमा आइरहने मात्रै अवस्था हो त यो।
जनता सडकमा आइराख्ने होइन। जनताले जुन सडकबाट आएको व्यवस्था छ त्यसलाई चाहिँ सडकबाट फाल्ने विचार गर्दैछन् र विचार पुरा भइसक्यो र फालिदिन्छन्।
त्यसो भए राजा आइसकेपछि विकास कसरी हुन सक्छ? राजाको चाहिँ एउटा स्रोत होला होइन, देशको चाहिँ विकास, यो इकोनोमिक स्रोत के हुन सक्छ?
राजा आइसकेपछि प्रदेश खारिज,
फाइनेन्सियल चाहिँ हामी चाहिँ जब विकसित हुनको लागि त कुनै स्रोत चाहिने होला नि त, होइन? त्यसको स्रोत के छ?
राजा आएपछि विकासको स्रोत हुन्छ हाम्रो। यही भ्रष्टाचारीहरूको यो भ्रष्टाचार रोकेर हाम्रो जति धन छ त्यो हामीले फिर्ता लिएर आएर जलविद्युतमा लगानी गर्ने हो। अनि त्यसपछि जसरी अहिले साउदी अरेबियामा भएको छ, उहाँहरूको पेट्रोल खानी छ, तर पेट्रोल रिन्युएबल रिसोर्सेस होइन, जुन अब सिद्धिन्छ बिस्तारै, त्यही भएर विश्व सबै बत्तीमा नै निर्भर हुने भन्ने जुन कन्सेप्ट आएको छ ग्रिन एनर्जीमा, जुन ग्रिन एनर्जीको हाम्रो देश प्रमुख स्रोत हो। 8 लाख, अहिले मलाई ठ्याक्कै भयो, 80,000 किलोवाटको जुन मेगावाटको जुन सम्भावना छ त्यसलाई विकास गर्ने हो। त्यसपछि हामी पनि जसरी साउदी अरबमा मान्छे बाँचेका छन् त्यसरी नै बाँच्ने हो जस्तो लाग्छ मलाई। त्यही नै हाम्रो मेन फोकस हुनेछ।
त्यसो भए अब चाहिँ राजा देशमा आउनुहुन्छ, त्यसपछि चाहिँ हामी मजाले सुती सुती खान पाउने होला होइन?
सुतेर किन खाने? काम गर्न पर्दैन, सुतेर किन खाने? हरामको माल छ र काम नगरिकन किन खाने त? तपाईँ किन सुत्ने? सुतेर खान्छु, सुतेर खान पाइन्छ भनेर केपी ओलीलाई भोट दिनुभयो, अनि उसले त ऊ सुतेर खायो, तपाईँ अहिले यहाँ माइक बोक्न बाध्य हुनुहुन्छ नि। काम गरेर खानुहोस् न, काम गरेर खानुहोस् न, सुतेर किन खाने?
भनेपछि हामी कति शक्तिशाली रहेछौँ तपाईँले बुझ्नुहोस्। अब प्रहरी साथीहरूलाई पनि बाध्यता छ, ड्युटी छोडेर हतियार छोडेर हामीलाई साथ दिने बेला आउँदैछ, त्यो धैर्यता हामीले गरिरहेको छौँ। अब अहिले हामीले यो गेट छोडेर।
सर श्रीपाद महाराज राज ज्ञान वीरेन्द्र शाहदेव सरकारलाई तेस्रो यो गति आएर श्रीपेश लाउने कार्यक्रम सर यो आजदेखि सुरुवात हो। अब कहिले दिन महाराजले कहिले अब आह्वान गर्नुहुन्छ त्यसको लागि तयारी हो सर आजदेखि।
शाही युवा शक्ति नेपाल भनेर टी-सर्टमा केन्द्रीय सदस्य, यो चाहिँ के हो?
नेपालको हजुर हजुर केन्द्रीय सदस्य है हजुर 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 हजुर।
यो पार्टी कुनै पार्टी होइन, यो चाहिँ
यो चाहिँ मेरो हाम्रो यो पार्टी होइन होइन, हाम्रो शाही युवा शक्तिको हो, यो चाहिँ हाम्रो सरकारको लोगो हो यो।
शाही युवा शक्ति नेपाल, यसको सदस्य हुनुहुन्छ।
हजुर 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 हस् धन्यवाद।
केपी ओलीलाई तलब दिने दिने कि नदिने? त केपी ओली तपाईँको आदर्श हो कि होइन? केपी ओली तपाईँको आदर्श हो कि होइन? 8 कक्षा फेल, एकजनाको हत्यारा, 14 वर्ष जेल बसेर कम्बोडियामा सम्पत्ति लुकाउनु भएको छ, या उहाँको गिरिबन्धु टी स्टेट, उहाँको तपाईँको आदर्श हो कि होइन? ल भन्नु, त्यति मात्र भनिदिनुहोस्। तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ स्वतन्त्र हुनुहुन्छ, यति भनिदिनुहोस्, तपाईँको आदर्श केपी ओली हो कि होइन? यति चाहियो मलाई एन्सर।
त्यसो भए देशमा राजा आएपछि चाहिँ आर्थिक स्रोत कसरी हुन्छ त भन्नुहोस् न, तपाईँले भन्नुहोस् न।
होइन भएन, यो एन्सर दिनुहोस् न। हजुरले मलाई क्वेसन सोध्नुभयो, मैले तपाईँलाई एन्सर दिएँ।
राजा आइसकेपछि विकास हुन्छ नै। तपाईँहरूले चाहिँ अन्ध आँखाले हेर्नु भएको छ भने देशमा चाहिँ आर्थिक स्रोत के हुन सक्छ?
पहिला यसको एन्सर भन्नु, तपाईँको आदर्श केपी ओली हो कि होइन? तपाईँको आदर्श केपी ओली हो कि होइन?
आर्थिक स्रोत भनिदिनु न, राजाको चाहिँ आर्थिक स्रोत
तपाईँले केपी ओलीलाई प्रधानमन्त्री मनदेखि मान्नु भएको छ कि छैन? भन्नुहोस् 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 भन्नुहोस्।
जनताले मानिसकेको छ त, जनताले चाहिँ मानेको छ, स्रोत मानिसकेको छ।
जनताले माने छैन। कसले उहाँलाई प्रत्यक्ष निर्वाचन कसले गर्यो?
उहाँले चाहिँ मतदान गरेर उहाँले चाहिँ देशको प्रधानमन्त्री
निर्वाचित कसले गर्यो? निर्वाचित उहाँलाई कसले गर्यो? उहाँलाई प्रधानमन्त्री कसले चुन्यो? उहाँको पार्टीले।
नेपाली जनताले चुनेको हो नि त।
उहाँ कम्युनिस्ट होइन।
यो संविधानको मानेर प्रधानमन्त्री भएको हो नि त।
सुन्नुहोस् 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 सुन्नुहोस्, अब एउटा कुरा भन्छु, राम्रोसँग भन्छु। एकछिन चुप लाग्दिनु होला, एकछिन चुप लाग्दिनु होला। कम्युनिस्ट होइन, केपी ओली लेनिनवादी हो कि होइन? उहाँ लेनिनवादी हुनुहुन्छ। कम्युनिस्टको विचारधारामा एउटा मात्र पार्टी हुन्छ। उहाँ अहिले काङ्ग्रेससँग मिलेर दुईटा पार्टी मान्नुभयो होला, माने। काङ्ग्रेससँग मिलेर कम्युनिस्टले कसरी सरकार चलाउन सक्छ?
त्यसो भए त हामीले यसो कुरा लिनुपर्ने होला नि त होइन? हिजो चाहिँ राजाले पनि गर्न सक्नु भएन, अहिलेका गणतन्त्रका नेताहरूले पनि गर्न सक्नु भएन, कसैले गर्न सक्ने अवस्था भएन।
राजाले गरिराख्नु भएको थियो, राजाले गरिराख्नु भएको थियो, उहाँहरूले गर्न दिनु भएन र विकास भएको देख्नुभयो। जनताले कसरी दुःख पाउँछ भन्ने नै उहाँको उद्देश्य थियो। त्यही भएर जनतालाई दुःख पाउन, खाडीमा भाँसिनको लागि बाध्य पार्नको लागि उहाँहरूले यो व्यवस्था ल्याउनु भएको हो। र आफ्नै आसेपासे पाल्ने, आफैले मूर्ति चोरलाई पर्दा आफ्नो सांसद बनाउने, हत्यारालाई सांसद बनाउने, अपहरणकारीलाई छुट दिने, अनि त्यसपछि बलात्कारीलाई सभामुख बनाउने, अनि केटीको घरमा रक्सी बोकेर रङ्गे हात पक्रिएको मान्छे हुनुहुन्थ्यो उहाँको सभामुख, त्यस्ता सुनकाण्ड गर्ने। अनि उहाँहरू भन्नुहुन्छ हामी समानताको शासन ल्याउँछौँ, हामी जनवादी, हामी कम्युनिस्ट। कुन कम्युनिस्ट? हातमा 80 लाखको घडी लाउने कम्युनिस्ट कि जुत्ता 2-3 लाखको जुत्ता लाउने कम्युनिस्ट? कस्तो कम्युनिस्ट भन्नुहोस् न, कुन कम्युनिस्ट हो उहाँ?
जनताहरूले चाहिँ यही विश्वास, यो व्यवस्था नै राम्रो मानेर चाहिँ उहाँलाई चाहिँ प्रधानमन्त्री बनाइसक्नु भएको छ भनेपछि अब हामीले चाहिँ कसरी हुन्छ?
जनताहरूले यो व्यवस्थालाई, जनताहरूले उहाँहरूलाई बनाएको होइन। जनता यो देशमा कहाँ छ? जनता यो देशमा कहाँ छ? जनता यो देशमा कहाँ छ भन्नुहोस् त?
जनता चाहिँ सडकमा आइरहने मात्रै अवस्था हो त यो।
जनता सडकमा आइराख्ने होइन, जनताले जुन सडकबाट आएको व्यवस्था छ त्यसलाई चाहिँ सडकबाट फाल्ने विचार गर्दैछन् र विचार पुरा भइसक्यो र फालिदिन्छन्।
त्यसो भए राजा आइसकेपछि विकास कसरी हुन सक्छ? राजाको चाहिँ एउटा स्रोत होला होइन, देशको चाहिँ विकास, यो इकोनोमिक स्रोत के हुनसक्छ?
राजा आइसकेपछि प्रदेश खारिज,
फाइनेन्सियल चाहिँ हामीले चाहिँ जब विकसित हुनको लागि त कुनै स्रोत चाहिने होला नि त होइन? त्यसको स्रोत के छ?
राजा आएपछि विकासको स्रोत हुन्छ हाम्रो। यही भ्रष्टाचारीहरूको यो भ्रष्टाचार रोकेर हाम्रो जति धन छ त्यो हामीले फिर्ता लिएर आएर जलविद्युतमा लगानी गर्ने हो। अनि त्यसपछि जसरी अहिले साउदी अरेबियामा भएको छ, उहाँहरूको पेट्रोल खानी छ, तर पेट्रोल रिन्युएबल रिसोर्सेस होइन, जुन अब सिद्धिन्छ बिस्तारै, त्यही भएर विश्व सबै बत्तीमा नै निर्भर हुने भन्ने जुन कन्सेप्ट आएको छ ग्रिन एनर्जीमा, जुन ग्रिन एनर्जीको हाम्रो देश प्रमुख स्रोत हो। 8,000 8 लाख, अहिले मलाई ठ्याक्कै भयो, 88,000 किलोवाटको जुन मेगावाटको जुन सम्भावना छ त्यसलाई विकास गर्ने हो। त्यसपछि हामी पनि जसरी साउदी अरबमा मान्छे बाँचेका छन् त्यसरी नै बाँच्ने हो जस्तो लाग्छ मलाई। त्यही नै हाम्रो मेन फोकस हुनेछ।
त्यसो भए अब चाहिँ राजा देशमा आउनुहुन्छ, त्यसपछि चाहिँ हामी मजाले सुती सुती खान पाउने हुन्छ।
सुतेर किन खाने? काम गर्न पर्दैन? सुतेर किन खाने? हरामको माल छ र काम नगरिकन किन खाने त? तपाईँ किन सुत्ने? सुतेर खान्छु, सुतेर खान पाइन्छ भनेर केपी ओलीलाई भोट दिनुभयो, अनि उसले त ऊ सुतेर खायो, तपाईँ अहिले यहाँ माइक बोक्न बाध्य हुनुहुन्छ नि। काम गरेर खानुहोस् न, काम गरेर खानुहोस् न, सुतेर किन खाने?
भनेपछि हामी कति शक्तिशाली रहेछौँ तपाईँले बुझ्नुहोस्। अब प्रहरी साथीहरूलाई बाध्यता छ, ड्युटी छोडेर हतियार छोडेर हामीलाई साथ दिने बेला आउँदैछ, त्यो धैर्यता हामीले गरिरहेको छौँ। अब अहिले हामीले यो गेट छोडेर
श्रीपाद महाराज राज किरण वीरेन्द्र शाहदेव सरकारलाई तेस्रो यो गति आएर श्रीपेश लाउने कार्यक्रम सर यो आजदेखि सुरुवात हो। अब कहिले दिन महाराजले कहिले अब आह्वान गर्नुहुन्छ त्यसको लागि तयारी हो सर आजदेखि।
शाही युवा शक्ति नेपाल भनेर टी-सर्टमा केन्द्रीय सदस्य, यो चाहिँ के हो?
नेपालको हजुर हजुर केन्द्रीय सदस्य है हजुर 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 हजुर।
यो पार्टी कुनै पार्टी होइन, यो चाहिँ
यो चाहिँ मेरो हाम्रो यो पार्टी होइन होइन, हाम्रो शाही युवा शक्तिको हो, यो चाहिँ हाम्रो सरकारको लोगो हो यो।
शाही युवा शक्ति नेपाल, यसको सदस्य हुनुहुन्छ।
हजुर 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 हस् धन्यवाद।